Hello guys, welcome to my new vlog. आज चाहिँ हामी कहाँ आएको छौँ भन्दा हामी चाहिँ आज चेप्टी आएको थियौँ कि यो बनाइसक्यो भनेर। आमामा अहिले आएको त तपाईँको बिजोग ठाउँ रहेछ नि त, धुलै धुलो। हेर्नु जुत्ताको हालत सबै पुरिदिएको रहेछ यो अस्तिको बाढीले त। आमामा बिजोग बनाएको रहेछ त चेप्टीलाई त अहिले। हेर्नु त कस्तो बिजोग रहेछ। तपाईँहरूलाई म सबै देखाउँदैछु ल। यहाँ फन पार्कमा यस्तो आउँदाखेरि पहिला पहिला आउँदाखेरि त हामी खतरा बनाएको थियो हामीले आउँदाखेरि त। अहिले झन् माटो चाहिँ खतरा पुरिदिएको छ, तर यसको मर्मत चाहिँ भएको त रहेन रहेछ अझै पनि। तपाईँहरू आउनुहुन्छ भने बुझेर मात्रै आउनु होला, हामी चाहिँ नबुझिकन आयौँ, अब दुःख पायौँ भनौँ। हेर्नुहोस् त यहाँ माई खोला चाहिँ यता अस्ति पस्ति यहाँ आमामा थोरै मान्छेहरू हुन्थेन, हामी चाहिँ हेर्नुहोस् त गाइस, आमामा पहिला कस्तो ठाउँ थियो यो, अहिले कस्तो भएको छ। आमामा माटो सबै पुरेर हेर्नु त संरचनाहरू चाहिँ सबै बिगार्दैछ। अब खोला नै आइसकेपछि कसको के लाग्छ र खोलाको। हेर्नु त यता सबै सबै भरि भइसकेको छ। आमामा बिजोक। यहाँ हेर्नुहोस् त गाइस, पहिला कस्तो ठाउँ थियो, अहिले कस्तो भएको छ। आमामा हेर्नु त चेप्टीको कस्तो हालत छ अहिले, पहिला कस्तो थियो। आमामामा हो पुरै चेन्ज भएको रहेछ। हेर्नुहोस् यो कहाँनिर छ यो खेल्ने ठाउँ, कति गहिरोमा रहेछ हेर्नु त, कति पुरिएको रहेछ ठाउँ। यो माथि नै थियो। आमामा यो कत्रो। यहाँ हेर्नु, तपाईँहरूलाई प्रत्यक्ष देखाउँदैछु चेप्टीको हालत यस्तो रहेछ। हामी त बनिसक्यो भनेर चाहिँ हामी आएको थियौँ, आमालाई यसो घुमाइदेऊ न चेप्टी पनि भनेर लिएर आएको। हेर्नु त गाइस कस्तो अवस्था रहेछ। हेर्नुहोस् त, यो चाहिँ हाम्रो यो देख्दै गर्ने खोला चाहिँ माई खोला हो होइन। अहिले चाहिँ यस्तो भएको रहेछ आमा अवस्था, ठेट खतरा भएछ नि त नि यो ठाउँ त नि। कस्तो थियो पहिला, अहिले कस्तो भयो, सबैले माटोले पुरिदिएको रहेछ हेर्नु त। आमामामा हो बिजोग बनाएछ त नि, यस्तो खतरा ठाउँमा अहिले यस्तो बनाइदिएको छ। हेर्नुहोस् है चेप्टीको अवस्था चाहिँ यस्तो छ है गाइस। तपाईँहरू आउनुहुन्छ भने यहाँ नआउनु होला, अहिले चाहिँ बनाएको केही पनि छैन, यसको मर्मत चाहिँ भएको छैन, सबै माटोले पुरिएको छ होइन। यो खेल्ने ठाउँहरू त सबैको सबै पुरिसकेको छ। यता चाहिँ हाम्रो आमा हुनुहुन्छ भने अब तपाईँहरूलाई म देखाउँदैछु यता के कस्तो अवस्था छ भनेर। तपाईँहरू चाहिँ आउँदै हुनुहुन्छ भने म यो भिडियो मार्फत भन्दैछु, यहाँ चाहिँ अहिलेसम्म रिपेयर भएको छैन त नआउनु होला। यहाँ फुलहरूको अवस्था कस्तो छ, पहिला कस्तो राम्रो थियो यो ठाउँ, अहिले अब यो बाढी पहिरोले गर्दाखेरि चाहिँ, बाढीले भनौँ न पहिरो त के भनौँ, सबै पुरिसकेको छ। अब तपाईँहरूलाई म अझै डिटेल्समा यसको सबै यसको भ्यूहरू देखाउनेछु। हेर्नुहोस् है गाइस, अब होइन यस्तो अवस्थामा छ यो हाम्रो चेप्टी चाहिँ। अब चेप्टीको झर्ना पनि यस्तो भइसकेको छ। पहिला यहीँनिर थियो झर्ना चाहिँ, अब भित्रभित्र के कस्तो अवस्था छ भनेर हामी चाहिँ यस्तो विस्तृत जानकारीको लिनुको लागि आएको छौँ। अब यो किड्स जोनमा हेर्नु त, यो केटाकेटी खेल्ने ठाउँमा नि यत्तिको छ। हेर्नुहोस् है यस्तो उँधो भएको छ हेर्नु त। यहाँ पिङ खेल्ने ठाउँ कहाँनिर छ, कति गहिरोमा म देखाउँदैछु तपाईँहरूलाई। यी कति गहिरोमा छ, कति माथि थियो, कस्तो भयो, पहिला कति राम्रो थियो, अहिले कस्तो। यहाँ हेर्नुहोस् त, यो पनि यहाँ हेर्नु त कति गहिरोमा रहेछ। झन्डै तपाईँको ए जो तल तल थियो त, कता तल थियो यो खेल्ने ठाउँहरू युद्धहरू। यता चाहिँ केही भएन कि भनेर आएको, यो कस्तो अवस्थामा रहेछ भनेर। यहाँ चाहिँ हाम्रो चेप्टीमा कस्तो अवस्था छ भनेर यसरी देखाउँदैछु। आमामा बिजोग भएछ।
झरनाको अवस्था चाहिँ यस्तै थियो होइन। झरना चाहिँ यहाँबाट झर्थ्यो होइन, अहिले चाहिँ झरनाको अवस्था यस्तो छ। यहाँ हेर्नु त, लोली नाम यसो यहाँ हेर्नुहोस् है गाइस, हेर्नुहोस् त यो बस्ने ठाउँमा कति माटो छ। आमामा, यहाँ हामी फोटो खिचेको अहिले पनि यादगारै छ होइन। यस्तो अवस्थामा छ। हाम्रो आमा चाहिँ यता हुनुहुन्छ, यता चाहिँ देख्दै गरेको झरना हेर्नु त। आमामा, यस्तो खालको थियो। त्यही राम्रो ठाउँलाई कति खर्च गरेर बनाउनु भएको थियो। अहिले यस्तो ठाउँमा पनि अहिले हेर्नु त कति उतो भएको छ। यहाँ शौचालय थियो, यहाँ चाहिँ आमामा, यस्तो राम्रो ठाउँलाई कस्तो बनाइदियो। हेर्नुहोस् त अहिले कति कुन अवस्थामा छ यो चेप्टी। भित्रभित्र सबै बिजोग भइसकेको छ। यता पनि पानी पसेन कि क्या हो भनेर आएको, यता झन् तपाईँको सबै बलुवाले पुरेर पनि बिजोग अवस्थामा राखिदिएको रहेछ। यति नै हो। अब यता चाहिँ खासै केही छैन, घुम्ने ठाउँ चाहिँ त्यही थियो, राम्रो ठाउँ थियो सबै है आमा। यसो ग्यास अहिले चाहिँ चेप्टीको अवस्था त्यस्तो खालको छ। मोटो पातलोहरू पनि यस्तो अवस्था छ। हेर्नु कति यो राम्रो ठाउँ थियो पहिला। आम्मामा, हेर्नु त बिजोग अहिले कस्तो भएको छ। कति त यहाँ गहिरोमा उतो भएको छ। त्यो उतो गर्ने पनि सबै यहीँबाट थियो, सबै उडाइदियो कता कता। अब संरचनाहरू यस्तो अवस्थामा चाहिँ
त्यो डाइनोसर ठटकाइदियो नि।
सबै खत्तम भएछ। अब यो पुनर्निर्माण चाहिँ यो चुनाव पछाडि हुने त्यस्तै हामी सुनेको छौँ। अब पछि तपाईँहरूलाई यहाँ त बिजोग पार्किङ राख्ने ठाउँतिर ल। अब चेप्टीको अवस्था चाहिँ यस्तै छ, तपाईँहरूलाई देखिसक्नुभयो होइन गाइस। अब तपाईँहरूलाई थाहा भइसक्यो होला होइन, यो ठाउँ चाहिँ पहिला कस्तो थियो, कतिको उँधोमा थियो होइन। हात्तीहरू चाहिँ यहाँभित्र लडिरहेछ होइन। यस्तो अवस्थामा चाहिँ टिकट काट्ने ठाउँ देखिहाल्नुभयो है, कस्तो नाजुक अवस्थामा चाहिँ हात्तीहरू शहीद भइरहेछ सबै। अलिअलि चाहिँ ठिकै रहेछ, तर म्याक्सिमम् चाहिँ सबै बिगार गरिसकेको रहेछ। तपाईँको 100मा 1% चाहिँ ठिकै रहेछ, अरू चाहिँ भत्ताभुङ्ग बनाइसकेको रहेछ यो चेप्टी चाहिँ। आजको ब्लगमा चाहिँ हामी आमा छोरा चाहिँ यसो चेप्टी घुम्न आएको थियौँ। कस्तो घुम्यौँ भन्दाखेरि अब अलिक राम्रो हुँदाखेरि चाहिँ हामी एकचोटि चाहिँ आएको थियौँ। अहिलेको अवस्था चाहिँ यस्तो खालको छ, सबै भत्ताभुङ्ग। अब हामी चाहिँ अब घर फर्किँदैछौँ। अब यो 1 करोडमा बनायो भन्दाखेरि त सम्झिनुहोस् न कति खर्च गरेको रहेछ यो ठाउँमा। अर्बै अर्ब खर्च गरेर यस्तो भयो भने त कसको मन नरोला र यस्तो अवस्थामा होइन त गाइस। कस्तो राम्रो बनाएको थियो ठाउँ चाहिँ। अब चाहिँ हामी फर्किने क्रममा छौँ। बाटो चाहिँ एकदमै अप्ठ्यारो र धुलै धुलोको बाटो। अहिले फुलहरू चाहिँ खासै छैन। हेर्नुहोस् है यहाँ कतिको पुरियो भन्दाखेरि चाहिँ यहाँ चाहिँ खोला पसेको होइन, खोला चाहिँ तपाईँको ओभर भएपछि चाहिँ ब्याक टु यता आएको हो क्या, त्यही भएर त्यस्तो अवस्थामा छ।